दर्शकवृन्द, गत शनिबार बिहान मोरङको पथरी शनिश्चरे 1मा नग्न अवस्थामा मृत फेला परेकी रिना बस्नेतको घटना झन्झन गम्भीर बन्दै गएको छ। उनका छोराले पनि आमाले घटना हुनुअघि बियर पिएको बताएपछि प्रहरी नै दोधारमा परेको छ। उनको हत्याको अनुसन्धान भइरहँदा नम्बर प्लेट छोपेको गाडी सिसी क्यामेरामा कैद भएको देखिएको छ, तर पनि त्यो गाडी कसको भनेर पत्ता लागिसकेको छैन। रिनाको विषयमा मङ्गलबार दिनभर पथरी युद्ध मैदान जस्तै बनेको थियो, जहाँ स्थानीय र प्रशासनबीच झडप समेत भयो। प्रदर्शनका क्रममा प्रहरीले ज्यादती गरेको भन्दै स्थानीयले नगरपालिकाको कार्यालयमा तोडफोड समेत गरे। त्यसपछि प्रहरीले हवाई फायर र अश्रु ग्यास प्रहार समेत गरेको थियो, जस अन्तर्गत 5 जना घाइते पनि भएका थिए। त्यसपछि साँझ पख स्थानीय र प्रशासनबीच बस्नेतको हत्यारा 3 दिनभित्र पत्ता लगाउने सहमति भयो। उसो त प्रहरीलाई पनि घटनाको दोषीलाई पक्राउ गर्न त्यति सजिलो देखिँदैन। यद्यपि घटनामा संलग्न रहेको भन्दै उनकी प्रेमिका कमल नेपाललाई भने सोमबार नै प्रहरीले पक्राउ गरेको छ। मृतक आमाका छोरा साइमनले आमासँग पटक पटक फोन संवाद गर्ने र भेट्ने व्यक्ति कमल नेपाल भएको र मृत भेटिएको राति समेत उनकै फोन आइरहेको बताएपछि घटना थप रहस्यमय बनेको थियो। यता इलाका प्रहरी कार्यालय पथरीका इन्सपेक्टर कमल बजगाईले भने प्रहरी अनुसन्धानमा नचुकेको भन्दै गम्भीर रूपमा अनुसन्धान भइरहेको बताउनु भएको छ। 3 दिनभित्र हत्यारा पत्ता लाग्ने बताएपछि पथरी शान्त भएको छ। अब प्रहरीले कस्तो प्रकृतिको अनुसन्धान गरेर हत्यारा पत्ता लगाउँछ त, यसको फलोअप गर्ने नै छौँ। ठुलो टिभी नेपालका अन्य भिडियोहरू हेर्दै गर्नुहोला। नमस्कार।